भन्ने चिजै छैन कि। कस्तो भएको नि, मिठो भएछ, मैले हल्का चाखेको। चुनाव आउन लाग्यो। हेलो सनफ्लावर्स, गुड मर्निङ, नमस्ते। Welcome back to my YouTube channel again. New day new भ्लगको साथ म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ। अनि एकदमै जाडोको महिना छ, त्यही भएर हजुरहरू पनि न्यानो भएर बस्नुहोला भन्दै आजको दिन चाहिँ सुरुवात भइसकेको छ सनफ्लावर्स। सो आज म के कस्तो गर्छु, हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु पर्ने हुन्छ। अनि म पनि के गर्छु, कता कता के गर्छु मलाई पनि थाहा छैन। त्यही भएर म पनि अब के के गरिरहेछु त, त्यो मैले पनि अब भिडियोको अन्तिमसम्म नै गरेर थाहा हुनेछ सनफ्लावर्स भन्दै अबको दिन चाहिँ एउटा मिठो कप अफ कफीबाट स्टार्ट गरौँ। आज चिया नखाने, आज चाहिँ कफी खान्छु म सनफ्लावर्स है त। अब चाहिँ यो कफीलाई खानुपर्ने हुन्छ पानीमा घोलेर। अनि अस्ति सकेको थियो नि त, अनि ठिक्क मैले भाइलाई भनेको थिएँ, भन्ने बित्तिकै चाहिँ उसले मलाई फेरि पठाइदिएको छ। अनि कस्तो खुसी लाग्छ कि, किनभने फेरि मलाई यहाँको अहिले कफी नै मनपर्ने छोडिसकेँ कि। पाउनु त यस्तो पाउँछ होला नेपालमा पनि, अब अहिले भाटभटेनी छैन। त्यही पनि अहिले मलाई यहाँको कडै लाग्दैन कि यो खाने बानी भएर। अनि मैले भाइलाई ठ्याक्कै सकेँ भनेर भनेको थिएँ, अनि भाइले चाहिँ मलाई पठाइदिएछ। Thank you. मेरो भाइ र मेरो चाहिँ नजर नलागोस् कि। सो अब चाहिँ खामै छ सनफ्लावर्स। चाहिँ अब कफी रेडी भइसकेको छ सनफ्लावर्स। अनि यो चाहिँ इन्स्ट्यान्ट हो नि त, त्यही भएर सजिलो छ क्या। खामै त कहिले जाडो महिना चला जस्तो भइसकेको छ। यताउता चल्यो, काम गर्यो भने मात्रै जिउ तातिन्छ। अनि एकछिन चुप्प लाएर बस्यो भने ज्यान त चिसोले कस्तो कठकिन्छ क्या सनफ्लावर्स। सो हजुरहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन, प्लिज कमेन्ट डाउन है त सनफ्लावर्स। सो सनफ्लावर्स, हजुरहरू चाहिँ के खाजा खानुभयो? मैले चाहिँ मम्मीलाई पानीमा ओट्स बनाइदिन लागेको, अनि मैले चाहिँ यो बनबन र दुध खान लागेको। यस्तो जाडो छ सनफ्लावर्स। सो केही छैन, प्रोडक्टिभ डे भन्ने चिजै छैन क्या सुजाता राईमा। सो अब चाहिँ अब अरू केही नभए पनि मम्मीलाई चाहिँ खाजा चाहिँ खुवाउनु पर्ने हुन्छ सनफ्लावर्स। अनि मम्मीलाई बनाउँदा बनाउँदै मलाई अनि कस्तो खानु मन लाग्यो। सो मैले चाहिँ चिया र मेरो फेभरेट भनभन बिस्कुट लिएर आएको छु। यो चाहिँ अहिले यस्तो प्याकेटमा आउँदो रहेछ। यो चाहिँ अब 90s किडहरूलाई त थाहा छ नि त्यसको बारेमा मेन। अनि मेरो बुढाले पनि भेना, तपाईँको चाहिँ भेना, उहाँले पनि जहिले पनि त दमौली जाँदा कता जाँदाखेरि चाहिँ जहिले मलाई चाहिँ बनबन बिस्कुट ल्याइदिनुहुन्थ्यो कि। सो अब ढिलो नगरिकन खाजा बनाइदिउँ है त सनफ्लावर्स। अनि म पनि त बनाएर खानुपर्ने छ। सो सनफ्लावर ओट्स चाहिँ यत्तिको भएको छ। अब चाहिँ मम्मीको दबाई खाने टाइम पनि हुन लागिसक्यो। 3 बजेको दबाई हुन्छ नि त दिउँसोको। सो अब यो ओट्स चाहिँ बनाएर बनि पाकिसक्यो। अब यही ओट्स चाहिँ मम्मीलाई खान दिनुपर्ने हुन्छ। कस्तो भएको नि? ओट्स चाहिँ रेडी भइसकेको छ। अब चाहिँ लगेर माथि दिनुपर्ने हुन्छ ओट्स। दुध उम्लिन्छ होला हौ, फेरि माथि पुगेर आउँदाखेरि त। एकछिन सनफ्लावर सानो बनाउँछु ग्यास। मिठो भएछ, मैले हल्का चाखेको। त्यही माथि सुजाता राईले बनाएको जे पनि मिठो हुन्छ। छोयो कि मिठो रे के? मम्मी, ओट्स चाहिँ भयो। चाहिँ मेरो पनि चिया पाक्न पाक्न लाग्यो। So happy. अनि मम्मीलाई चाहिँ अहिले मैले दबाई पनि दिएर आइसकेँ, खाजा खानु भएर। अनि अब मेरो चिया पनि पाक्न लागिसक्यो। अब म चाहिँ चिया खानुपर्ने हुन्छ सनफ्लावर्स।
सनफ्लावर्स देख्न सक्नुहुन्छ। मबाट चाहिँ कन्ट्रोलै हुन नसकेर फुटाएर खाइसकेको छु। टेस्ट चाहिँ त्यही छ, तर त्यस्तो त कहाँ हुनु पहिलाको जस्तो है। पहिला फेरि बन बन भनेर आउँथ्यो कि, त्यसमा चाहिँ ब्राउन कलरको प्याकेटमा आउँथ्यो, अहिले चाहिँ पर्पल गरेकोमा आउँदो रहेछ क्या। त्यही भएर चियालाई धरी मैले वेट गर्न सकेको थिइनँ, तर पाकिसकेको चिया पनि आउँछ, खानु पनि हुन्छ भन्दा पनि खाइ त सकिसक्यो सनफ्लावर्स। अब चिया सारेर चियासँग खाऊँ है त। सनफ्लावर्स, अब चाहिँ म बाहिर निस्किन लागेको। अब आज चाहिँ सानोतिनो एक्सर्साइज गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ अब निस्किन लागेको। अनि वर्कआउट गर्दै गर्दै हिँड्दै आएर चाहिँ म चाहिँ यता तरकारी पसल पनि जानुपर्ने छ। अनि तपाईँहरूलाई म तरकारी पसलमा के के तरकारी किने पनि देखाउँछु है त। अब चाहिँ जाउँ है त सनफ्लावर्स। हजुरहरूले पनि खाजा त खाइसक्नु भयो होला, हामीले पनि खाजा खाइसकेर अब के गर्ने के गर्ने भयो। अब तरकारी रहेन रहेछ, तरकारी हेरेको थिएँ। अब सो त्यही भएर चाहिँ तरकारी किन्न जानुपर्ने हुन्छ। अनि अलिअलि हिँड्नु पनि पर्ने हुन्छ, किनभने घरमा धेरै सुतियो के। अलिकति प्रोडक्टिभ हुन खोज्दैछु, बिस्तारै बिस्तारै चाहिँ वर्कआउट बढाउनु पर्ने छ सनफ्लावर्स। किनभने मेरो च्यालेन्ज पनि छ नि त, हजुरहरूलाई थाहा छ होला, हजुरहरूले मेरो भ्लग त डेली चेकआउट गर्नुहुन्छ नि त। अनि त्यही माथि मलाई चाहिँ भाइले बाहिर जानुभन्दा अगाडि उसले मलाई च्यालेन्ज पनि दिएको थियो। त्यो च्यालेन्ज पनि मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ, किनभने त्यो च्यालेन्ज मैले जितेँ भने, मैले जे भने त्यही पाउने पनि छु नि त। सो त्यही भएर आजदेखि चाहिँ मैले चाहिँ मेरो वर्कआउट पनि स्टार्ट गर्न लागिरहेको छु। सो धेरै काहीँ नभए पनि घरदेखि बौद्ध, बौद्धदेखि घर हो, त्यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ अनि दुब्लाउनु पर्ने हुन्छ है त सनफ्लावर्स। धेरै मोटाएँ के घरमा बसेर सुतेर। अनि अब चाहिँ जाउँ है त। सनफ्लावर्स देख्न सक्नुहुन्छ, यो बाटो यस्तो थियो क्या, खत्तमै थियो, खाडलकै खुडुलको थियो। अब चाहिँ त्यो चुनाव आउन लाग्यो। सो रातारात हाम्रो चाहिँ यता एरियातिर चाहिँ पिच पनि भइसकेको छ, हिँड्नलाई पनि अलिक आनन्द भएको छ। देख्न सक्नुहुन्छ, अगाडि देखाउनु पर्थ्यो रहेछ पहिलाको पनि। हेर्नुहोस् है त सनफ्लावर्स यस्तो भएको छ पिच। भित्रको बाटो धरी विकास भइसकेको छ। अनि सेतो जुत्ता पनि कस्तो राम्रो देखेको, टक टक टक। विदेशै पुगेँ कि के हो म पनि सनफ्लावर्स, किनभने सेतो जुत्तालाई टेक्नको लागि यस्तै पिचको बाटो चाहिन्छ क्या। त्यही माथि यस्तो। सो चुनावी माहौल चाहिँ तपाईँहरूको, ए माहौल रे, सो चुनावी माहौल चाहिँ हजुरहरूकोतिर चाहिँ कस्तो छ त सनफ्लावर्स? हाम्रोतिर त देखिहाल्नुभयो, बाटोहरू सबै पिच भइसकेको छ, गाल्ठाङ गुल्ठुङहरू छैन। त्यो चाहिँ किन गरेन रहेछ? यो चाहिँ अर्कै पार्टीको पऱ्यो कि के हो? ल हेर्नुहोस् त, यति चाहिँ फेरि यहाँदेखि चाहिँ छ पिच। यस्तो छ है, यस्तो छ कि छिमेकी छिमेकी दुश्मन हो अरे क्या। सो अब चाहिँ जाउँ है त, बाटो बनेछ भनेर चाहिँ देखाएको हजुरहरूलाई। लोसन लाउनु न, लोसन। आफै किन्ने नि, अरूले त कसले ल्याइदिन्छ, आफ्नो लागि आफैले गर्नुपर्छ। एउटा मुला पनि जोग्दिनँ, धेरै त होइन। तरकारी त कति धेरै छ। छ। सो सनफ्लावर्स, मम्मीको खाना पनि पाकिसकेको छ। अब मम्मीलाई चाहिँ दिनुपर्ने हुन्छ। मम्मीलाई चाहिँ आज चाहिँ लौकाको तरकारी बनाइदिएको छु अनि खाना अनि काँक्रा दाल चाहिँ आज नदिएको, धेरै झोलिलो चिज पनि दिनु हुँदैन नि त। अनि म चाहिँ चाउचाउ सुप बनाएर खानु पर्यो भनेर सोचेँ। अब म चाहिँ चाउचाउ सुप खान्छु है त सनफ्लावर्स। अनि गएर माथि खाना दिएर आऊँ है, जाडो छ, सेलिन्छ, अनि फेरि दबाईको टाइम पनि हुन्छ नि त, त्यही भएर। अनि मेरो चाहिँ चाउचाउ सुप पनि पाकिसकेको छ। आज चाहिँ एकदम वेदर चिसो छ नि त, त्यही भएर मैले चाहिँ चाउचाउ सुप खाने डिसाइड गरेँ। त्यही भएर चाहिँ म चाहिँ चाउचाउ सुप खाँदैछु है त सनफ्लावर्स। मम्मीलाई चाहिँ खाना दिएर आइसकेँ, हजुरहरूले अघि देख्नु भइसक्यो। सो अब म चाहिँ चाउचाउ सुप खान्छु। चाउचाउ सुप चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी, यस्तो राम्रो दामी भइसकेको छ। तपाईँलाई पनि खाउँ खाउँ लाग्यो होला। यस्तो मिठो भएको छ नि, मैले अघि चाखिसकेको के, फेरि खाएर देखाउँछु है त हजुरहरूलाई सुप मात्र। यो हजुरहरूको लागि त सनफ्लावर्स। कस्तो मिठो भएको छ कि कागती चाहिँ कागती भएन यसमा, नभए सबै पर्फेक्ट भएको छ। सनफ्लावर्स, अब चाहिँ करिब अन्तिम अन्तिममा आइसकेछ, भ्लग एन्ड गर्ने टाइम आइसकेछ सनफ्लावर्स। सो छोटो मिठो आज ऱ्यान्डम भिडियो चाहिँ मैले खिचेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि भोलिको नयाँ भ्लगमा भेट्ने भन्दै आजलाई चाहिँ म यहाँबाट बिदा माग्न चाहन्छु सनफ्लावर्स। सो भोलिको भ्लगमा फेरि भेट भइहाल्नेछ भन्दै आजलाई चाहिँ गुड नाइट सनफ्लावर्स। त्यतिन्जेलसम्म चाहिँ हजुरहरू हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस्। Good night sunflowers.
새벽이 찾아와 밤의